येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। आज फेरि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित हामी भइसकेका छौँ। हामी आशा गर्दछौँ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज फेरि पनि हामी प्रकाशको पुस्तकलाई हामीले हेरिरहेको छौँ। आज हामी फेरि पनि प्रकाशको पुस्तकलाई नै हामी निरन्तरता हामी दिँदैछौँ। कृपया तपाईँले मसँगै प्रकाश 6 अध्यायको 1 देखि पल्टाइदिनु होला। हामी केही भागहरू आज फेरि पनि हेर्दैछौँ। हामी 6 अध्यायको हामी 1 देखि हामी हेर्नेछौँ। हुन्छ, यहाँ यसरी लेखिएको छ, अनि जब त्यस थुमाले छापहरूमध्ये एउटा खोल्नुभयो तब मैले देखेँ, अनि ती चार जीवित प्राणीहरूमध्ये एउटालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने। अनि मैले हेरेँ, अनि हेर एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो, अनि उसलाई एउटा मुकुट दियो, अनि ऊ जित्दै जित्दै र जित्नलाई अघि बढ्यो। 3मा, अनि जब उहाँले दोस्रो छाप खोल्नुभयो तब मैले दोस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। अनि अर्को घोडा निस्केर आयो जुन चाहिँ आगो जस्तो रातो थियो, अनि त्यसमाथि बस्नेलाई यस पृथ्वीबाट शान्ति हटाउने र तिनीहरूले एक अर्कालाई मारुन् भन्ने अधिकार दियो, अनि उसलाई एउटा ठुलो तरवार दियो। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद, सुन्दर अनि अति नै मिठो समय दिनुभयो आजको दिनको निम्ति धन्यवाद। समयलाई तपाईँको हातमा राख्छु, बिन्ती प्रार्थना माग्छु येशूको उच्च र पवित्र नाउँले माग्दछु, आमेन। हामीले गएको भागहरूमा हेर्दै थियौँ विशेष गरी सेतो घोडा, जुन सेतो घोडाको एउटा चित्रणहरू पनि हामीले हेर्ने मौका पायौँ। कसरी चाहिँ एउटा जो झुटो आशा अनि झुटो विश्वास लिएर चाहिँ उसलाई चाहिँ बहकाउनेछन्, होइन? ऊ आफैले एउटा सेतो घोडामा आएर भेष बदलिएर ऊ आउनेछन्, तर वास्तवमा ऊ ख्रिस्ट विरोधी। अनि वास्तवमा ती कामहरू सबै कुरो आफैले गर्न सक्दैन थिए, तर परमेश्वरको अधिकारद्वारा मात्रै उसले ती सबै काम गरिरहेका थिए। र अब आज चाहिँ हामी विशेष गरी दोस्रोलाई हामी हेर्दै थियौँ अथवा हेर्नेछौँ। यहाँ चाहिँ विशेष गरी एउटा घोडा, अब यहाँ चाहिँ के छ, आगो जस्तो रातो थियो यो चाहिँ, अनि त्यसमाथि बस्नेलाई यस पृथ्वीबाट शान्ति हटाउने र तिनीहरूले एक अर्कालाई मारुन् भन्ने अधिकार दियो। अब जब तपाईँले 3मा हेर्नुहुन्छ, करूबहरूको विशेष गरी हामीले यस पुस्तकमा आफ्नै भूमिकाहरू हामीले देख्न सकिन्छ। जस्तै यहाँ चाहिँ त्यही करूबहरूले फेरि पनि यूहन्नालाई हेर्नको निम्ति अनुरोध गरिरहेका छन्, होइन? अनि मत्ती 24:4, 5, 6 हामीले त्यहाँ हेर्दै थियौँ कि जस्तै हामीले एउटा शान्ति क्षणिक समयको निम्ति भनेर दिँदछ त्यहाँनिर, होइन? तर जब हामी 4 पदमा आउँछौँ तब त्यो शान्तिको अन्त हुन्छ। अब हामी यो विशेष गरेर प्रकाश 6 को 4 आएर चाहिँ त्यो शान्तिको अन्त भएको छ, किनकि त्यो शान्ति सदा रहिरहने अनि परमेश्वरले दिने शान्ति जस्तो चाहिँ अनन्तसम्म रहँदैन, किनकि यो एउटा झुटो शान्ति हो अनि के समयको निम्ति बहकाउने एउटा शान्ति मात्र लिएर आएको थिए अनि के आशाहरू दिनको निम्ति। र अब के हुन्छ त, त्यो शान्तिको अन्त भएको छ, तब लडाइँहरूको सुरु हुन्छ, होइन? अनि यहाँ विशेष घोडाहरू विशेष चित्रणको रूपमा चलाएको पाइन्छ। एउटा घोडा अनि एउटा रङहरूको चित्रण चाहिँ केवल यो चाहिँ एउटा सङ्कष्ट अनि महामारीको एउटा चित्रणहरू मात्र हुन्, होइन? तर वास्तवमै यी घोडाहरू यसरी नै आउँछन् भन्ने चाहिँ होइन, होइन? तर वास्तवमा उहाँले यो सङ्कष्टहरू पृथ्वीमा ल्याउनु त हुन्छ अवश्य पनि, उहाँले त आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ नै। तर वास्तवमै सेतै घोडा अनि रातै घोडा आउँछ भन्ने चाहिँ होइन। तर वास्तवमा उहाँले एउटा चित्रणहरूको रूपमा यूहन्नालाई दर्शनमा दिँदै हुनुहुन्छ। अब हामी जब मत्ती 24:6 र 7 हामी हेर्छौँ, मत्ती 24:6 र 7, अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूका होहल्लाहरू सुन्नेछौ, हेर तिमीहरू नआत्तियौ, किनकि यी सबै कुराहरू हुनैपर्छ, तर अन्त अझै हुने छैन। किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालाहरू हुनेछन्। अब यहाँ हामी के देख्न सक्छौँ, नआत्तियौ, किनकि सबै कुराहरू हुनैपर्छ, तर अन्त अझै हुने छैन, होइन? अब यहाँ चाहिँ विशेष गरी लडाइँको कुराहरू गरिएको छ, होइन? मत्ती 24:6 आएर चाहिँ अनि यही लडाइँहरू अब हामी के त प्रकाश 6 मा आएर हामी देख्न सकिन्छ, जुन चाहिँ एउटा आगो जस्तो रातो थियो अनि त्यसमाथि बस्नेलाई चाहिँ यस पृथ्वीबाट शान्ति हटाउने र तिनीहरूले एकअर्कालाई मारुन् भन्ने अधिकार दियो अनि उसलाई एउटा ठुलो तरवार दियो। अब उनीहरूलाई चाहिँ के त एकले अर्कालाई मार्नेछन्, होइन, तरवारहरू चलाउनेछन्। अनि यो रातो घोडाले के सङ्केत दिँदछ त? अवश्य पनि यसले एउटा हिंसा, हत्यालाई जनाउँदछ अनि रगत बहाई बहाई उनीहरू चाहिँ लडाइँहरू गर्नेछन्, एकले अर्कालाई मार्नेछन्, होइन। अनि यो अधिकार केवल परमेश्वरले नै दिनुहुन्छ, होइन। अनि उहाँको अधिकार बिना कुनै पनि कुराहरू सम्भव छैन। जसरी अहिले शैतानलाई पनि यस पृथ्वीमा अधिकार गर्ने उहाँले नै त्यो अधिकारहरू दिनुहुन्छ। शैतान आफै त गर्न सक्दैन, उसँग शक्ति छ, होइन, तर वास्तवमा त्यो शक्तिहरू के त परमेश्वरले नै दिनुभएको छ। वास्तवमा यदि शैतान, त्यो दियाबलस, दुष्ट, परमेश्वरको शत्रु या हाम्रो विश्वासीहरूको शत्रु पनि यदि नभएको भए अवश्य पनि संसारमा होस् त्यो शान्ति अनि स्वर्ग, आनन्द अनि सधैँ पवित्रता, शुद्धता हुन्थ्यो होला हाम्रो जीवनमा, होइन। तर वास्तवमै शैतानको अधिकार छ यस पृथ्वीमा। त्यही कारण पनि आज विभिन्न कुराहरू मानिसको जीवनमा पापहरू, घमण्ड, दुष्टताहरू छन्। अनि त्यसको पनि एउटा उद्देश्य छ उहाँले राख्नुभएको, होइन। उहाँले जे पनि गर्नुहुन्छ त्यो हरेक कुराहरूको उद्देश्य छ अनि उद्देश्य बिना उहाँले कुनै पनि कुराहरू चलाउनुहुन्न। अब यहाँ पनि एउटा शैतानलाई चाहिँ एउटा शक्तिको निम्ति अनि त्यसमा चाहिँ अधिकार गर्नलाई परमेश्वरले नै उसलाई अधिकार दिनुहुन्छ। अब यो सबै चित्रणहरूको विषयमा हेरिरहँदा यी सब लडाइँ र झुटो शान्ति वा परमेश्वरबाट वा शैतानबाटको हुन् त भन्ने खालको एउटा प्रश्न आउन सक्छ। अवश्य पनि यो परमेश्वरबाटकै हुन्, होइन, किनकि सबै परमेश्वरका क्रोधहरू हुन्। किनकि सबै कुराहरू परमेश्वरको ती सातवटा छापहरू जुन खोलिएको छ यी कुराहरूबाट नै सुरुवात हुँदछन्, परमेश्वरको क्रोध। अनि मर्कुस जब तपाईँले 13 अध्यायको 7 र 8 हेर्नुहुन्छ, त्यहाँ चाहिँ के भन्दै हुनुहुन्छ, उहाँले एउटा सान्त्वनाको निम्ति चाहिँ विश्वासीहरूलाई नात्यो, होइन, किनकि त्यो सङ्कष्टको समयमा एउटा विश्वास गरेका विश्वासीहरू हुनेछन्। सायद त्यो समयमा सायद यहुदीहरू अनि अन्य जातिहरू पनि धेरै हुनेछन् जसले विश्वास गर्नेछन्, होइन, त्यो समयमा, सङ्कष्टको समयमा। अनि उनीहरूलाई चाहिँ नात्यो, सायद उनीहरूको निम्ति त्यो धैर्यताको जाँच गर्नलाई, होइन, विश्वासको जाँचको निम्ति त्यो उनीहरूको जीवनमा आइरहेको छन् यी कुराहरू। अनि लुका 21:9 पनि यो चाहिँ विशेष कहाँ भनेको छ भने त्यहाँ अन्तिम दिनको एउटा सुरुवात मात्र हुन्। यो चाहिँ सबै कुराहरू सुरुवात मात्र हुन्। अब हामी 4 हेर्छौँ, घोडा निस्केर आयो जुन चाहिँ आगो जस्तो रातो थियो अनि त्यसमाथि बस्नेलाई यस पृथ्वीबाट शान्ति हटाउने र तिनीहरूले एक अर्कालाई मारुन् भन्ने अधिकार दियो अनि उसलाई एउटा ठुलो तरवार दियो। अब तीनवटा मुख्य काम र ख्रिस्ट विरोधीलाई अधिकार दिन्छ जुन चाहिँ लडाइँ हो, होइन, शान्ति हटाउनलाई त्यो भनेको 3 वर्ष अनि 6 महिनाको निम्ति वर्षको त्यो सुरुवातीमा, होइन, एकअर्कालाई मार्न वा राज्यको विरोधमा अनि जाति जातिको विरोधमा लडाइँ गर्नको निम्ति। अनि उसलाई के दिन्छ? तरवार दिन्छ ती घोडामा आइरहेको त्यो विरोधीलाई। अनि दानियल 11:36 हेर्नुभयो भने त्यहाँ के पाइन्छ भने उसले चाहिँ आफैलाई उचाल्नेछ, होइन, म नै एउटा ख्रिस्ट हुँ भन्दै सायद, होइन, मलाई तिमीहरूले पुकार, मलाई पूजा भन्ने खालको एउटा उसले आफैलाई उचाल्नेछन् अनि आफैलाई महिमाहरू खोज्नेछन्। अनि जब यहुदीहरू हामी हेर्छौँ, उनीहरूले चाहिँ मसिहा चाहिँ आउँदै हुनुहुन्छ भन्ने एउटा पर्खाइमा उनीहरू बसिरहेका थिए। जब येशू ख्रीष्ट संसारमा आउनुभयो, होइन, अनि उहाँले भन्नुभयो म आफै मसिहा हुँ, तिमीहरूले मलाई चिन, विश्वास गर भन्ने जुन वचनद्वारा उनीहरूलाई भने, तर वास्तवमा उनीहरूले चिनेनन्, होइन, यहुदीहरूले, किनकि उनीहरूले चिन्न सकेनन्, उहाँप्रति चाहनै भएन, होइन। यसले चाहिँ एउटा ईश्वर निन्दा गर्छ, आफूलाई मसिहा, होइन, अथवा मन्दिरलाई चाहिँ म 3 दिनमा भत्काएर 3 दिनमै खडा गर्न सक्छु भन्ने यसले चाहिँ विभिन्न आशाहरू देखाउँछ, आफ्नो शक्तिहरू प्रदान गर्न खोज्छ, होइन। वास्तवमा उहाँले भन्न चाहनुभएको त्यो छुट्टै थियो, एउटा शारीरिक मन्दिर होइन, तर वास्तवमा उसले परमेश्वरले चाहिँ जुन येशू ख्रीष्टले जुन भन्दै हुनुहुन्थ्यो, मसिहाले जुन त्यो आफ्नो शरीरको बारेमा भन्दै हुनुहुन्थ्यो, जुन चाहिँ 3 दिन उहाँ चाहिँ पृथ्वीमा जुन सङ्कष्टको निम्ति बौरी उठ्नुभयो अनि मारिनुभयो, गाडिनुभयो, उहाँ 3 दिनपछि फेरि पनि जीवित हुनुभएको थियो। विशेष गरी उहाँले त्यसको बारेमा उनीहरूलाई बताउँदै हुनुहुन्थ्यो, तर वास्तवमा उनीहरूले बुझ्न सकेनन् अनि उनीहरूले नै येशू ख्रीष्टलाई क्रुसमा चढाए। त्यसरी नै एउटा ख्रीष्ट विरोधी पनि सायद स्त्रीहरूप्रतिको चाहना उसको हुने छैन, होइन। अनि सायद यसको मतलब यो ख्रीष्ट विरोधी चाहिँ एउटा समलिङ्गी पनि हुन सक्छन् भन्ने एउटा दाबी, होइन। अनि उसले चाहिँ इजरायलसँग सायद सम्झौता अनि सन्धि गर्नेछ, होइन। दानिएल 9:26 र 27 अनुसार ऊ चाहिँ एउटा इजरायलको रक्षक बनेर खडा हुनेछ अनि इजरायललाई बचाउनेछ। दानिएल 11:40 अनुसार दक्षिणका राजाले यो झुटो ख्रीष्ट विरोधीसँग चाहिँ लडाइँ गर्नेछ। अनि दक्षिणको राजा अथवा को हो, होइन, त्यो त वास्तवमै बाइबलमा त दिएको छैन, तर धेरैले विशेष प्रचारकहरूले भनेअनुसार, होइन, सायद त्यो मिश्र देश पनि हुनसक्छ, इजिप्ट, होइन, अहिलेको। र यो देश मात्र नभएर सारा मुस्लिमहरू, होइन, जस्तै लिबियाहरूबाट, इथियोपिया, अफ्रिकाहरूबाट पनि आउनेछन् होला, होइन। अनि तपाईँले दानिएल 11:40 उत्तरी भाग अथवा नर्थलाई पनि समेटिएको छ, जुन चाहिँ सायद रुस देश पर्दछ, होइन। अनि एउटा मुस्लिम राष्ट्रले अर्को मुस्लिम राष्ट्रलाई चाहिँ त्यो समयमा हत्या गर्नेछ, एकले अर्कालाई, होइन, लडाइँहरू गर्नेछ, हत्या हिंसा हुनेछ। अनि उहाँले किन उत्तरी अथवा नर्थ भागलाई नै उहाँले किन रोज्नुभयो होला त, होइन? किनकि जब पलिस्तीहरू जो राज्य गर्नेहरू थिए, लडाइँ गर्नेहरू थिए, सबै उत्तरी राज्यबाट नै निस्किआएका छन्। हामी जब बाइबलमा पनि हेर्छौँ, जब हामी दानिएल 41 र 42 हामी हेर्छौँ भने 11को। अनि उसको एउटा मित्र पनि हुनेछ त्यो समयमा, झुटो भविष्यवक्ता, उसले एउटा व्यभिचारी मण्डली खडा गर्नेछ, झुटो धर्महरू, होइन, प्रकाश 17मा। अब यो चाहिँ सङ्कष्टको सुरुवात चाहिँ झन् डरलाग्दो अनि भयानक अब हुँदै जानेछ, होइन। एकले अर्कालाई मार्ने, एकले अर्काको विरोधमा उठ्ने, होइन, राष्ट्र राष्ट्रको विरोधमा उठ्नेछन् होला, अनि एकले अर्कालाई मार्नेछन्, होइन। अनि आज ठिक यही पनि भइरहेको छन्, होइन। अब यसलाई नै अन्तको दिन हो भनेर त हामी भन्न सक्दैनौँ। अहिले नेपालमा पनि जब हेर्छौँ, होइन, यो गणतन्त्रको दिनमा नेपाली नेपाली नै, होइन, वास्तवमा हामी को हो त? नेपाली दाजुभाइ नै हो, तर विभिन्न आफ्ना आफ्नै क्षेत्रहरू छन्, होइन, जुन राजनीतिमा आफ्नो आफ्नै एउटा समाज अथवा पार्टीहरू छन्, होइन, जसले चाहिँ कतिले हिन्दू राज्य अथवा राजाहरू ल्याउन चाहन्छन्, कतिले चाहिँ गणतन्त्रलाई नै जोगाइराख्न चाहन्छन्, होइन, किनकि राजाको हामी धेरै शोषणमा, दमनमा हामी परिसकेका छौँ, होइन। उसले हामीलाई धेरै नै राज्य गरिसकेका छन्। राजाले हामीलाई जब राजा यदि आउँछन् भने हामीलाई फेरि पनि त्यही एउटा शासक बनेर हामीलाई चाहिँ एउटा नोकरको रूपमा उसले चाहिँ हामीलाई फेरि पनि दास बनाउनेछन् भन्ने उनीहरूको उद्देश्य अथवा उनीहरूको विचारहरू छन् भने कति राजाको जुन राजा ल्याउन चाहनेहरूको इच्छा के छ त? हामी राजा चाहन्छौँ किनकि यो देश बर्बाद भइसक्यो, होइन, हामी हिन्दू राज्य चाहन्छौँ किनकि हाम्रो देश हिन्दू राज्य हो भनिकन उनीहरू भन्ने गर्छन्। अनि वास्तवमै आज यहाँनिर को छन् त लडाइँ गर्ने, विरोधमा उठ्नेहरू? नेपालीहरू नै छन्, दाजुभाइहरू नै हुन्। एकले अर्काको विरोधमा एउटै परिवारमा पनि कतिपटक चाहे त्यो श्रीमान श्रीमती होस्, चाहे त्यो दाजुभाइ दिदीबहिनी होस्, चाहे त्यो दाजुभाइहरू होस्, उनीहरूमा मेलमिलाप हामी देख्दैनौँ। चाहे त्यो पैसाको कुरामा होस्, चाहे त्यो जग्गा जमिन सम्बन्धी होस्, या त अरू विभिन्न कुराहरूमा होस्, उनीहरू एकअर्काको विरोधमै उठिरहेका हुन्छन्। या त आमा आफ्नो छोराको विरोधमा होस्, छोरा आफ्नो आमाको विरोधमा होस्, होइन। अनि एउटा राष्ट्र राष्ट्रको विरोधमा अनि एउटा दाजुभाइ दाजुभाइको विरोधमा, आफ्नै परिवारको विरोधमा उठ्नु कुनै पनि ठुलो कुरो होइन। अवश्य पनि यो कुराहरू हुनेछ, तर यो सबै कुरो परमेश्वरको क्रोधहरू हुन्, होइन। अनि यो कुराहरू हुने नै छन्। अनि जब हामी मत्तीमा हेर्दै थियौँ 24:6 र 7 त्यहाँ चाहिँ विभिन्न लडाइँहरू हुनेछन्, होइन। अनि एकले अर्काको विरोधमा उठ्नेछ। जब हामी प्रकाश 6मा पुग्छौँ, होइन, यहाँ चाहिँ तिनीहरूलाई चाहिँ एक अर्कालाई मार्नलाई अथवा मारुन् भन्ने अधिकार दियो, अनि उसलाई एउटा ठुलो तरवार पनि दिएको छ। अब त्यो तरवारले हामी के जनाउँदछ? विशेष गरी लडाइँको कुराहरू, होइन। लडाइँ गर्न निम्ति उसले अवश्य पनि तरवारहरू चलाउनेछन्। अनि आज विशेष गरी हामी यो कुराहरूबाट परमेश्वरको वचनहरूबाट हामी के सिक्न सक्छौँ? उहाँको प्रतिज्ञाहरू चाँडै पुरा हुनेछ, उहाँले पुरा गर्नुहुनेछ। उहाँ मानिस हुनुहुन्न जो चाहिँ आफ्नो प्रतिज्ञासँग टाढो छ, जो चाहिँ आफूले गरेको प्रतिज्ञालाई उहाँले भुल्नुहुन्छ, उहाँले अवश्य पुरा गर्नुहुन्छ। तर धन्य हुन् जसले चाहिँ परमेश्वरमाथि विश्वास गरेका छन्, देखेर होइन नदेखेर उनीहरूले विश्वास गरेका छन्, पछ्याएका छन्, होइन? किनकि उहाँ आफैलाई त्यो कुराहरू भन्नुभएको छ। थोमाले त देखेर विश्वास गरेको थिए, उहाँको हातहरूमा त्यो काँटीले घोचेको त्यो डबहरूमा आफ्नो औँला छिराइकन उसले मात्र विश्वास गरेको थिए। तर धन्य हुन् तिनीहरू जसले मलाई नदेखेर पनि विश्वास गर्दछन्। अनि आज जो चाहिँ एउटा ख्रिस्ट ट्रेक परमेश्वरमाथि, जसले चाहिँ तपाईँको पापलाई बोक्नु भएको छ अनि यस पृथ्वीको शासक शैतानसँग विजयी हुनुभएको छ भनिकन विश्वास गर्नुहुन्छ, उहाँले पछ्याउनु भएको छ, उनीहरू धन्यको हुन्, किनकि उनीहरूले त्यो स्वर्गको राज्य देख्न पाउनेछन्। अनि यो सङ्कष्टमा हामी हुने छैनौँ। अनि हामी पनि त्यही परमेश्वरको प्रतिज्ञालाई जुन उहाँ चाहिँ आउनुहुन्छ फेरि पनि हामीलाई लिन भन्ने कुराहरूमा हामी उभिएका छौँ। हामी त्यही बाटोहरू हामी हेरिरहेको छौँ। के तपाईँहरू तयार हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद होस्। हामीले त्यो असल दिनहरू हामीले देख्ने मौका उहाँले दिनुहुनेछ। अनि आशा गर्छु आजको वचनबाट तपाईँहरू सुनेर आशिषित हुनुभएको छ। फेरि पनि यहाँहरू सबैबाट छुटिन चाहन्छु। सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 37 66मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।